नमस्ते नेपाल। आज वैशाख 7 गते, नयाँ वर्षको सातौँ दिन। आज वैशाख 7 गते म तपाईँहरूमाझ देश तथा विदेशका संक्षिप्त खबरहरू भन्न गइरहेको छु र तपाईँहरूले पनि अपडेट भइरहनु भएको छ। महत्त्वपूर्ण समयलाई निकालेर देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले हेरिरहनु भएको छ र म त्यही भएर एकदमै उत्साहका साथ म समाचार सम्प्रेषण गर्ने जमर्को गरिरहेको छु। र आज धेरै ढिलो नगरी म समाचार सम्प्रेषणतिर गएँ। बजेट आकार 250 अर्बले घटाउने तयारी। सरकारको चालु आर्थिक वर्षको बजेट कम्तीमा 250 अर्बले घटाउने तयारी भएको छ। भनेपछि अघिल्लो वर्षको बजेटभन्दा यसपालिको बजेट एकदमै घटेर आउनेछ। र याक दिवसको घोषणा। नेपाल सरकारको मन्त्री परिषदको बैठकले वैशाख 7 गतेलाई याक दिवसको रूपमा मनाउने निर्णय गरेको छ। सङ्खुवासभाको गढीडाँडा बजार आसपासमा केन्द्र भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको छ र क्षतिको विवरण भन्ने आउन बाँकी छ। पोखरा स्कुलमा बस दुर्घटना हुँदा चालक घाइते भएका छन्। त्यसै गरी मुगलिन नारायणघाट सडक खण्डमा बस दुर्घटना हुँदा 25 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। आबु खैरेनीमा बस दुर्घटनामा 14 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। पुष्पकमल दाहाल प्रचण्ड माओवादी पार्टीको देश दौडा कार्यक्रममा व्यस्त। भारत चीन हवाई सेना सरी माफ गर्नुहोला, भारत चीन हवाई सेवा पुनः सुरु गर्ने छलफलमा नेप्से परिसूचकमा गिरावट। शिक्षक आन्दोलनले 12वटा विधेयक तयार पार्यो तर सर्वाङ्गीण भएनन् र दीर्घकालीन पनि रहेनन्। अब यिनै समाचारलाई अङ्ग्रेजीमा। The government of Nepal has decided to mark Baisakh 7 as Yak Days annually. This decision is aimed at promoting and conserving the yak populations in the country. A 3.9 magnitude earthquake strikes near Gadhidanda Bazar in Sankhuwasabha. A school bus accident in Pokhara left the driver injured. A bus accident on the Mugling Narayanghat highway injured 25 passaways and 23 injured. In Abu Khaireni, a bus accident claimed the lives of people and injured 16 others. Pushpa Kamal Dahal Prachanda is on a nationwide tour to restore his party's declined popularity. India-China aviation dialogues to resume direct flight service between the two countries, which could help improve diplomatic relations. NEPSE index declines, budget to be reduced by NPR 250 billions. The teachers' movement prepared 12 bills, but they were not long-term and not support educational programs, also not comprehensive. र 19 दिने शिक्षक आन्दोलन भइरहेको अवस्थामा शिक्षकहरूले 12वटा शिक्षक विधेयक ड्राफ्ट पारेको थियो र ती शिक्षक विधेयक ड्राफ्टहरू सर्वाङ्गीण पनि भएन, दीर्घकालीन पनि भएनन् भन्ने आम शिक्षाविदहरूको बुझाइ छ। र तपाईँहरूको समय एकदमै महत्त्वपूर्ण समयलाई मैले धेरै खर्चन चाहेको छैन र मैले भनेको छु 3 देखि 5 मिनटसम्मको हुन्छ र यसैमा अङ्ग्रेजी र नेपाली दुईटै भाषामा हुन्छ। र यति भन्दै म बिदा भएँ। नमस्ते नेपाल।